अहिले पहिला पहिलाको उद्योग वाणिज्य सङ्घले राखेको यो म्याग्दी महोत्सवमा राख्दाखेरिको भन्दा यसपालि अझ धेरै भेराइटीहरू आएको देखिएको छ। धेरै भेराइटीमा आउँदै गर्दाखेरि यो अहिले मैले जुन समातिराखेको छ यो भिरम एकदमै शुद्ध भिरम। यो यदि यो शुद्ध भिरमलाई विज्ञानले पनि यो कहिल्यै नबिग्रिने चिजमा यो सर्टिफाई पनि गरिसकेको स्थिति छ। र अन्य हिसाबमा तपाईँको बेनी नगरपालिका सबै गाउँपालिकाहरूले आफ्नो उत्पादनहरू प्रष्ट रूपमा एकदमै धेरै गत वर्षको भन्दा धेरै हिसाबमा उहाँहरूले लिएर आउनु भएको छ, आफ्नो उत्पादन बढाउनु भएको छ। पर्यटकीय क्षेत्रको भिजुअल समेत लिएर आउनु भएको छ, बोर्ड बनाएर लिएर आउनु भएको छ। यसले गर्दा स्थानीय उत्पादन पर्यटन प्रवर्धनमा विशेष टेवा पुग्ने हामीले विश्वास गरेका छौँ।
एउटा महत्त्वपूर्ण पाटो भनेको नै हामीले स्थानीय उत्पादनको प्रवर्धन गर्न खोजेका हो। महोत्सवले धेरै कुरालाई समेट्दै गर्दाखेरि हामीले म्याग्दी जिल्लामा रहेको 5वटा गाउँपालिका र एक नगरपालिकामा भएका जे जति स्थानीय उत्पादनहरू छन् ती स्थानीय उत्पादनलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ प्रत्येक पालिकालाई हामीले फ्री चाहिँ तपाईँको स्थलको व्यवस्था गरेका थियौँ। र त्योमा चाहिँ हाम्रो पालिकाको चाहिँ मात्रै नभइकन हाम्रो चाहिँ म्याग्दी उद्योग वाणिज्य सङ्घको पाँचवटै गाउँपालिकामा हाम्रो तपाईँको बजार इकाइ समिति छ उद्योग वाणिज्य सङ्घको विङ्स, त्योसँग पनि सहकार्य गरेर सबै पालिकालेदेखि लिएर नगरपालिकाले छवटै पालिकाको यहाँ स्थानीय उत्पादनहरू हामीले देख्न सक्छौँ। र हामी चाहिँ लगभग लगभग पालिकाको स्थानीय उत्पादनको स्थलमा आउँदै गर्दाखेरि एउटा पालिकाको मुहार नै पालिकामा भएका सम्पूर्ण उत्पादनहरू के रहेछ भन्ने हिसाबले चाहिँ सम्पूर्णले चाहिँ यहाँ अवलोकन गर्न सक्ने अवस्था छ। र हामीले यो महोत्सव गर्दै गर्दाखेरि हाम्रा स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण गर्ने यो महोत्सवको माध्यमबाट र हाम्रो म्याग्दी जिल्लामा यो खालको तपाईँको स्थानीय उत्पादनहरू चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने र यसले चाहिँ तपाईँको कमसेकम तपाईँको यो स्थानीय उत्पादनलाई बजारीकरण गर्नको लागि यो महोत्सवले चाहिँ तपाईँको एउटा महत्त्वपूर्ण पाटो चाहिँ एउटा त्यो रहेको छ भने अर्को भनेको चाहिँ हामीका तपाईँको विभिन्न चाहिँ तपाईँको खानीका सम्भावनाहरू छन्, जस्तै कि कतिपय पालिकाले चाहिँ तपाईँको चाहिँ खरी खानीका चाहिँ तपाईँको चाहिँ सम्भावनाहरूलाई देखाउनु भएको छ, कतिपय पालिकाले चाहिँ स्लेट ढुङ्गा खानीका चाहिँ सम्भावनाहरूलाई देखाउनु भएको छ भने कतिपय चाहिँ तपाईँको पालिकाले चाहिँ अन्त नपाइने हाम्रो म्याग्दीमा मात्रै पाइने खालका दुर्लभ चिजहरू तपाईँको जस्तै कि तपाईँको चाहिँ यो धौलागिरीमा पाइने च्याउ भयो तपाईँको चाहिँ, त्यस्तै गरेर तपाईँको चाहिँ तपाईँको भिरम जुन चाहिँ तपाईँको सबै तपाईँको चाहिँ जिल्लाहरूमा नपाइन सक्छ भिरमहरू भए, त्यस्तै गरेर तपाईँको चाहिँ म्याग्दीमा पाउने तपाईँको चाहिँ भाँगोहरू भए, यी जुन चाहिँ म्याग्दीमा मात्रै उत्पादन हुने अन्त नहुने चिजहरू त्यस्ता चिजहरू पनि यहाँ देखाउनु भएको छ। यसले चाहिँ कमसेकम बजार प्रवर्धन गर्नको लागि र भोलिको दिनमा तपाईँको यो महोत्सवको माध्यमबाट जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको माध्यमबाट यो म्याग्दी जिल्लाको छवटै पालिकाको उत्पादनहरू हामीले यहाँ बजारीकरणको लागि चाहिँ यहाँ चाहिँ प्रदर्शन गरेका छौँ। यसले पक्कै पनि भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ त्यो प्रवर्धनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले महसुस गरेका छौँ।
महोत्सवले प्रवर्धन गर्दा हजुरलाई कस्तो लागेको छ दिदी? यो आफ्नो अनुभव बताइदिनु न।
यसमा चाहिँ नमस्कार। यहाँ चाहिँ हामीलाई चाहिँ पहिल्यैबाट चाहिँ के अरे यस्तो मौका मिल्छ। हामीलाई चाहिँ अन्नपूर्ण गाउँपालिकाबाट हामीले पनि बजेट ल्याएर यो लेवाडहरूको चाहिँ ठिकै छ, तर त्यति साह्रै मुनाफा जाँदैन। हाम्रो स्थानीय स्तरको उत्पादनहरूलाई चाहिँ यो ठाउँसम्म ल्याउनेमा चाहिँ ठुलो सहयोग भएको छ र यहाँको सम्पूर्ण बासिन्दाहरूले चाहिँ अर्ग्यानिक चिजहरूलाई चाहिँ बुझेर ल्याइदिनु हुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। हामीले चाहिँ धेरै महँगो पनि गरेको छैन। हाम्रो पालिका स्तरले चाहिँ के अरे लगानी गरेको हुनाले हाम्रो चाहिँ यहाँ चाहिँ के अरे गाउँघरको कृषकको हात हातमा पैसा जाओस् भनेर एकदम के अरे गाउँको खरिदलाई हामीले चाहिँ थोरै मुनाफा एकदम थोरै पर्सेन्ट जोडेर राखिएको छ। एकदम खुसी लागेको छ। यो मौकामा चाहिँ तपाईँहरूसँग भेट हुन पायो, एकदम खुसी लागेको छ। अझै पनि तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछु।
एकदम एकदम।
गाउँपालिकाभित्र उत्पादन भएका चिज तपाईँको चाहिँ यो सर्वोत्कृष्ट धौलागिरी भन्दा नि म्याग्दी जिल्लामै उत्पादन भएको ग्रेड ए को रातो च्याउ हामीसँग छ। यसको चाहिँ विशेषता भनेको सुगर फ्री मान्छेले पनि खान मिल्छ। जस्तो सुकै रोग लागेको मान्छेले पनि रोग निको पार्नको लागि मात्र नभएर स्वास्थ्य र हस्पिटालिटीको लागि पनि यो च्याउको सेवन गर्न सकिन्छ। अनि एउटा चाहिँ हाम्रो यो एउटा मह छ, भिर मह छ तपाईँको, यो विभिन्न आयुर्वेदिकको हिसाबमा पनि निकै प्रसिद्ध छ। अनि हामीसँग यो भएको चाहिँ तपाईँको उखुको रस, विशेष गरेर बच्चाहरूको लागि बिहान र बेलुकीमा पनि खुवाउन सकिन्छ एक एक चम्चाको रूपमा। यसको फाइदा भनेको चाहिँ तपाईँको ज्यान्डिस यो पिलिया रोग लागेको मान्छेले चाहिँ यसको चाहिँ चिनी अथवा उखु अथवा यसको रस जो खाए पनि निको हुन्छ। आदि इत्यादि स्थानीय तथा घरेलुमै उत्पादन भएका हामीसँग लोकल धजरा, सिस्नोको फुलको चाहिँ धुलो भयो, लोकल सिन्की, टिमुर, सिल्टिमुर, बेसार, हजुर, सम्पूर्ण अर्ग्यानिक
यो पनि सुगरवालालाई ठिक हुन्छ नि सिस्टम।
सर, यो यहाँ धौलागिरी गाउँपालिका कति?
तथा हस्पिटालिटीको लागि।